नमस्ते, अन्यङासेयो। ओके गाइज, आज पनि म तपाईहरुलाई मेरो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। म एमआर राई। यदि तपाईहरु मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथीभाइहरूलाई पनि गराउन सक्नुहुनेछ, जसले गर्दाखेरि कुनै पनि पोस्ट मिस हुने छैन। ओके गाइज, अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। एडभर्ब भर्ब प्लस गो अनि अर्को छ एडभर्ब भर्ब प्लस आस अस यस हेस। सुन्स इयो फाङपप अनि अर्को के छ खामजङे इयो र थेदोङ। यो कुरा हामीले याद गर्ने हो। गोमा चाहिँ जहिले पनि सुन्स र थेदोङ हुन्छ, यति याद गर्नुहोस् न तपाईहरूले। अनि आस असमा चाहिँ के के हुन्छ त? सुन्स, इयु अनि फाङपप र खामजङे इयु हुन्छ, तर थेदोङ हुँदैन है। थेदोङ आगे भन्छ नि त समान रूपमा, थेदोङ भनेको समान। अब यहाँनिर हामी सबै कुरा, हामी यो चारवटा कुरा हामी थाहा पाउँछौँ। यो दोस्रो इयुदेखि उताको हामी छुट्याउन सकिहाल्छौँ। हामी झुकिन्छौँ सुन्समा, किनभने दुइटै सुन्समा लाग्ने रहेछ नि त, त्यहीको भएर हामी यहाँ चाहिँ झुकिन्छौँ के। यति हो हामी झुकिने इक्जाममा, अरू हामी छुट्याउन सकिहाल्छौँ। अब यहाँनिर तपाईँहरूले पढ्नुहोस् त, यहाँ पढ्न सकिहालिन्छ हामी। ख्यो होइ ए खागो खफी स्योबे हैन, खास खफिरुल मासे सुम्निदा भनेको यो सुन्स भयो। अब चर्चमा गएर अनि कफी सपमा जान्छ हैन, त्यहाँ गएर चाहिँ त्यही ठाउँमा खास गएर चाहिँ त्यही ठाउँमा कफी चाहिँ पियो अरे क्या, सुन्स भयो। यसको अर्थ के हो भन्दाखेरि चर्चमा गएर चर्चमै उसले खाएन, त्यहाँदेखि त चेन्ज गर्यो नि त, अर्को ठाउँ कफी सपमा गयो हैन। कफी सोबे भनेको चाहिँ कफी सप, कफी सपमा गयो नि त, त्यही भएर गो लाग्यो। यो सुन्छ। यसरी हामीले छुट्याउने यस्तो अवस्थामा। अब तल्लो छ, त्यही सेन्टेन्स हो है। तल्लो चाहिँ के छ भन्दाखेरि ख्यो होइ ए खास चर्चमा गएर खफिरुल मासे सुम्निदा, यो सुन्स भयो, कफी पियो। त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि ख्यो होइ एस भनेको चाहिँ चर्चमै त्यहीँ खायो के, त्यहीँ कफी खायो, कफी सपमा गएन हैन, त्यहीँनिर खायो हो। यस्तो अवस्थामा चाहिँ हामीले आशा आशा लगाउँछ। त्यही ठाउँमा गएर तुरुन्त त्यहीँनिर खायो भने चाहिँ के हुन्छ त, त्यो सुन्छ चाहिँ भनेको आशा आशा हो। तर त्यो ठाउँमा गयो अनि त्यो ठाउँमा गइसकेपछि फेरि उसले चाहिँ अर्को ठाउँ गएर चाहिँ कुनै काम गर्यो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त, गो हुने रहेछ, बिएसटी प्लस गो। अब अर्को पनि हामीले हेरौँ है त। अझै फेगा आफूगो फ्याङ्वाने खास भनेको चाहिँ हिजो पेट दुखेर हस्पिटल गएँ, यो त इयु हो, इयु भएको कारणले यो गो लाग्दैन, रङ हुन्छ यो इयु। किन हस्पिटल गइस भनेर सोद्धाखेरि त पेट दुख्यो नि त, त्यही भएर कारण जनाउने अवस्थामा यहाँ तपाईँहरूले हेर्नुहोस् इयु कारण यस्तोमा हुँदैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अझै फेगा आफास फ्याङ भने खास, यो चाहिँ मिलो, राइट है। यति कुरा हामीले छुट्याउने होइन र यति हामी छुट्याइयो भने सकिगयो। फेरि तपाईँहरूलाई यो माथिको झुक्किने फेरि भन्दैछु है, सुन्छ सुन्छ। हामी कुनै पनि ठाउँमा हैन जान्छौँ, गइसकेपछि त्यहाँ तुरुन्त हामीले काम गर्छौँ भने आशा आशा त्यहीँनिर लाग्छ। तर त्यहाँबाट अर्को ठाउँमा गएर चाहिँ हैन त्यहाँ पुग्ने काम भयो र फेरि अनि अर्को काम हामीले सुरु गरिन्छ, असम्बन्धित के अप्रासङ्गिक नमिल्ने खालको अर्को काम हामी गर्छौँ भने चाहिँ गो लाग्छ। किन भन्दाखेरि चर्चमा जाने काम भयो एउटा, त्यो सकिएपछि अनि कफी सपमा गएर चाहिँ कफी खाने काम भयो नि त, यस्तो अवस्थामा गो लाग्छ। तर चर्चमा गयो र अरू कतै नगई तुरुन्त हैन त्यहीँ कफी खाने काम गर्यो भने चाहिँ आस अस लाग्छ। यति कुरा हामीले बुझ्ने हो।
सुन्स र इयु पढिसकेका छौँ। अब फाङबप, फाङबपमा यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर के छ भन्दाखेरि अझै फादागे आन्जागो शिक्षा हेस्सयो, यो फाङबप, यो चाहिँ भनेको फाङबप छ भने चाहिँ भुइँमा बसेर त्यतिखेर गो हुँदैन, त्यही भएर यहाँ रङ छ। अब अर्को छ यसको शुद्ध राइट चाहिँ के हुन्छ भन्दाखेरि अझै फादागे आन्जास शिक्षा हेस्सयो, यो चाहिँ राइट हुन्छ आस अस फाङबपमा। अब अर्को छ खामजङे इयु भनेको चाहिँ जस्तो अब इमोसनल कुरा हुन्छ हैन, इमोसनल अब जस्तो कि अब बधाईहरू दिने, भित्रै मनदेखि धन्यवाद दिने अथवा चाहिँ माफ माग्ने यस्ता शब्दहरू हुन्छन्। त्यस्ता अवस्थामा हामी के गर्छौँ त आस अस प्रयोग गर्छौँ। सिल्सु आगो छैसौँ हामनिदा, यो रङ हुन्छ। सिल्सु हेस छैसौँ हामनिदा, अर्को भिडियोमा तपाईहरुले पढि पनि सक्नु भएको छ। अर्को उदाहरण जाउँ, छनन इरोइरे छङसोरुल हागो उन्दोङदो हाल खम्निदा भनेको चाहिँ यो थेदोङ, यो राइट हो। थेदोङ भनेको थेदोङ हागे, तपाईहरुलाई थाहा छ नि, समान रूपमा थेदोङ हागे समान, समान रूपमा दुईटा कामलाई जोड्छ भने दुईटा कामलाई समान रूपमा जोड्छ, तर त्यो काम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि असान्दर्भिक, अप्रासङ्गिक, त्यस्तो खालको, एउटै लक्ष्य नभएको त्यस्तो खालको काम छ भने चाहिँ गो आउँछ। हेर्नुहोस् त यहाँ गो आएको छ आगो। यहाँनिर गो अथवा आस असले कुनै टेन्स नजनाए पनि पछाडिकोले जनाउँछ टेन्स। जस्तो हाल खम्निदा, यो पनि के हो त छङसुरुल हाल खम्निदा नै हो है। यसको आधारमा यो चाहिँ फ्युचर छ, यो पनि फ्युचर हो, यसरी बुझ्नुपर्छ। यहाँ पास्ट छ भने यहाँ पनि पास्ट, यहाँ प्रेजेन्ट छ भने यहाँ पनि प्रेजेन्ट, यसरी बुझ्नुपर्ने हुन्छ। अब थेदोङमा आशा आशा हुँदैन। छनन इरुइरे छङसुरुल हेस उन्दोङदो हाल खम्निदा, यो मिल्दैन, यो रङ हुन्छ, थेदोङमा रङ हुन्छ। यति कुरा हामीले बुझ्ने हो। अब हामीले केही उदाहरणहरू हैन क्वेसन मार्फत चाहिँ अध्ययन गरौँ। फिङ्काने थुरगाल गसुल खोरिसिप्सियो इल्बन अझै आछिमे छाकपचाङ उल छङ्सो हेस्सयो। हिजो बिहान कार्यस्थल सफा गरे अथवा गर्यौं। फादाकुल ड्यास ड्यास छ छङ्नी हेस्सयो। खुरिगो खफिरुल हान्जान मक्को इरुल हेस्सयो। अब यहाँ हेर्नुहोस् त, र कफी एक कप खाएर काम गरे। अब यहाँनिर हामीले के कुरा बुझौँ भन्दाखेरि फादागुल भनेको चाहिँ भुइँ, सुलमेन बढारियो भने, सुरस बढारेर, सुर बढार्न, अनि छङ्नी हेस्सयो, छङ्री होइन है, छङ्नी, छङ्नी हेस्सयो भनेको चाहिँ व्यवस्थापन गरे, मिलाएँ, बढार्न मिलाएँ, तिन त हुँदै हुँदैन। सुलको बढारेर होइन, अनि सुरस बढारेर, यो दुईटामा एउटा हुन्छ। बढारियो भने व्यवस्था गरे त मिल्दै मिल्दैन एक नम्बरको, त्यही भएर 1 र 3 कट। अब हामी जान्छौँ 2 र 4। 2 र 4मा फादाक, फादाकलाई चाहिँ हामीले के गर्छौँ त बढार्ने काम गर्छौँ हैन। बढार्ने काम गर्दाखेरि चाहिँ एउटा काम भयो के, बढारेर व्यवस्थापन गरे भनेपछि बढार्ने काम एउटा प्रकृतिको भयो। छङ्नी हादा भनेको चाहिँ अथवा छङ्नी हेस्सयो भनेको चाहिँ अर्को प्रकृतिको भयो। त्यस कारणले गर्दाखेरि दुई खालको काम छ, अलग अलग प्रकृतिको काम छ हैन थेदोङ। अब यस्तो अवस्थामा चाहिँ हामीले अलग किसिमको प्रकृतिको हामीले काम गर्नुपर्छ भने यतिखेर चाहिँ हामीले के गर्छौँ त गो लगाउँछौँ। एउटै लक्ष्यको छैन नि त यहाँ त, हैन? अब हामीले गो लगाउँछौँ। फादागुल सुल्गो छङ्नी हेस्सयो। पहिले चाहिँ उसले के गर्यो त? फादाकुल सुरस्सयो, सुल्गो भनेको सुरस्सयो अनि छङ्नी हेस्सयो। यसरी यसको आन्सर चाहिँ 4 नम्बर हुन्छ। तल पनि मैले यसको आन्सर की राखिदिएको छु है। इभनमा हाक्सेङदुरुन सुअबी अनि ड्यास ड्यास छ ख्योसिरुल नागासुमनिदा। विद्यार्थीहरू चाहिँ कक्षा अनि यहाँ चाहिँ ड्यास ड्यास छ अनि कक्षा कोठाबाट बाहिर निस्के। अब यहाँ के छ? कुन्नेजा माजा सकिने बित्तिकै कुन्ने नुन देरो सकिने बित्तिकै सकिए जस्तै। अर्को छ कुन्नाजा माजा सकिने बित्तिकै र कुन्ना नुन देरो सकिने बित्तिकै सकिए जस्तै। अब यस्तो अवस्थामा हामीले के लगाउने त? नुन देरो अर्को भिडियोमा सिकाउँछु है म तपाईहरुलाई। नुन देरो भनेको पास्ट टेन्समा हुँदैन, त्यही भएर यो 2 र 4 चाहिँ कट। अब 1 र 3 हामीले लगाउनुपर्छ। 1 र 3 मा सुअबी छ भने, सुअबी भनेको त सब्जेक्ट भयो नि त, सुअबुन सुअबी यस्तो छ भने के हुन्छ त? कुन्नादा हुन्छ। तर सुअबुल छ भने अब्जेक्टको रूपमा छ भने चाहिँ कुन्नेदा हुन्छ। हामीले काम सिद्ध्याइन्छ भन्ने कुरा व्यक्त गर्ने हो भने चाहिँ कुन्नेदा हुन्छ। काम आफै सकिन्छ, काम आफै सकिएको कुरा व्यक्त गर्ने हो भने चाहिँ कुन्नादा। त्यही भएर यहाँ चाहिँ सुवाबी भएको कारणले गर्दाखेरि कुन्नाजा माजा कक्षा सकिने बित्तिकै हैन, विद्यार्थीहरू क्लास सकिने बित्तिकै कक्षा कोठाबाट बाहिर निस्के। त्यही भएर यसको एन्सर 3 नम्बर हुन्छ। साम्बन इन्टरनेट सोफिङ हुन् खाप्सी सागो सोफिङदो ड्यास ड्यास छोवा हाम्निदा मनपर्छ। अब यहाँनिर इन्टरनेट सपिङ चाहिँ इन्टरनेटबाट गरिने किनमेल चाहिँ मूल्य सस्तो भएर सपिङ पनि के हुन्छ त? फेल्ली हागो सजिलो भएर फेल्ली हानुन्दे सजिलो हुन्छ तर छोवा हाम्निदा मनपर्छ, यो अलि मिलेन। फ्याल्ली हेस सजिलो भएर मनपर्छ, यो पनि मिल्ने जस्तो छ। फ्याल्ली हामिन सजिलो भयो भने मनपर्छ। 2 र 3 अर्थै लाग्दैन, बुझिहाल्नुहुन्छ। 2 र 4 है, 2 र 4 चाहिँ अर्थ लाग्दैन। अब हामी जाउँ 1 र 3। 1 र 3 मा हेर्नुहोस् त, यहाँ पनि गो आएको छ है, यो पनि याद गर्नुहोला यहाँ किन गो आयो। सोफिङदो फ्याल्ली हेस सजिलो भएर हो के यहाँ चाहिँ मनपर्छ। किन मनपर्छ? इयु कारण के इयु फ्याल्ली हेस सजिलो भएर मनपर्छ नि, त्यही भएर 1 नम्बर भन्दा पनि यहाँ मिल्ने एन्सर भनेको 3 नम्बर हुन्छ। यसरी बुझ्ने हो, आफूले प्र्याक्टिस गर्नु होला यो चाहिँ। यसको एन्सर अन्तिममा छ, आफै प्र्याक्टिस गर्नुहोस्। यो 4 नम्बर छ हैन, आफै प्र्याक्टिस गर्नुहोला। यो ओभन पनि आफै प्र्याक्टिस गर्नुहोला, यहाँ एन्सर छँदैछ। यसो किन कसरी भनेर आफैले पनि यसो अनुमान लगाउनुहोस् न, भइहाल्छ, आफूले प्र्याक्टिस गर्ने हो।